यो रिभ्यूका टिकट स्पोन्सर rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। rottengolbera.com।
Namaste, this is Shilpa Maske and you are listening to Cineyatra on Times FM 90.6 MHz.
Multi star cast comic drama भन्दा फरक नपर्ला विशारद बस्नेत र त्यस्तै गरी मिराज रोशनद्वारा डिरेक्टेड यो फिल्म न यता न उताको रिभ्यूबाट आजको सिनेयात्रालाई यहाँनिर सुरुवात गरिहालौँ।
तिमीहरूको एक्सपायरी डेट हुने बेला भइसक्यो। मैले तिमीहरूको बिहे गर्दिन ट्राई गरिरहेको छु, okay? This is your last chance.
केही विशेष काम थियो कि?
होइन, मेन बिहेको लागि आएको।
छोराको कि छोरीको?
आफ्नै।
यस, समीर दीक्षित, मिराज रोशन, ऋचा शर्मा, त्यस्तै गरी चुल्थेम गुरुङ, बुद्धि तामाङ, रविन्द्र झा, जयानन्द लामा, राजाराम पौडेल, कमलमणि नेपाल आदि विभिन्न कलाकारहरूले भरिएको यो कमिक ड्रामा न यता न उतामा डायलग भने लेख्नु भएको छ अभिमन्यु निरबीले। सिनेमाटोग्राफी भने रहेको छ आरन अशोक कुमारको। स्टोरी र स्क्रिन प्ले भने मिराज रोशनकै रहेको छ। आउनु सबैको लागि यो 1 आवर 55 मिनट्स वाला कमेडी ड्रामा कतिको कमेडीले भरिपूर्ण रहेको छ त, मेरो आफ्नो ओपिनियन यहाँनिर म सेयर गर्दैछु। फर्स्टमा बाई टकिङ अबाउट फिल्मको सर्ट सिनप्सिस। कथा सुरु हुन्छ हरिप्रसाद प्लेड बाई समीर दीक्षित, त्यस्तै गरी श्याम भजन प्लेड बाई मिराज रोशनलाई हामी देख्छौँ र who are both in their 40s. They are actually living in London from a long time and are very very desperate to marry. Yes, 40तिर पुगिसक्दाखेरि पनि विवाह भने भइसकेको हुँदैन दुवैजनाको र उनीहरूले काम गरिरहेका हुन्छन् रेस्टुरेन्ट नमस्ते नेपालमा, लन्डनमै भएको रेस्टुरेन्ट हुन्छ, तर केही रिजनले गर्दाखेरि भने they are fired from that restaurant र सो कारणले गर्दाखेरि they cannot live there. उनीहरू डेटिङमा पनि धेरैभन्दा धेरै गइरहेका हुन्छन्, but still they cannot find anyone, any girl, or they are not lucky enough to get any girl to marry with. त्यसपछि भने they come back to Nepal in search for their loves. Nepal आइसकेपछि हुने रमाइला तिता मिठा घटनाहरूमै आधारित यो कमेडी ड्रामा रहेको छ न यता न उता।
मायाले तँलाई कति माया गर्छ थाहा छ तँलाई? तँ पनि हेर, कति माया गर्छस् मायालाई।
तँलाई थाहा छ त, त्यत्तिका वर्ष कुर्यो भनेर।
माया र काली।
सो न यता न उता खास माघ महिनामा रिलिज हुनुपर्ने फिल्म रहेको थियो लास्ट इयरमा, तर फिल्म भने अहिले श्रावण अफ this इयरमा आएर रिलिज भएको छ। Talking about this film, I have to say that this film feels like two different films in two different halves. First half र second half are completely different films. Although charactersहरू, main charactersहरू दुईजना भने सेम नै रहेका छन्, तर the world is very, very different. Without giving anything away, I like some of the one-liners here. Dialoguesहरू जुन कमिक एलिमेन्ट्सहरू फिल्ममा राख्न खोजिएको छ, इभन डायलग्स मात्र नभइकन some of the visual elements, repetitiveness जुन फर्स्ट हाफको सुरुवातमा देखाउन खोजिएको छ, डायलग्स भने केही केही मोमेन्ट्समा अलिकति इरिटेटिङ पनि लागेको थियो, तर त्यो कमिक टोनमा जुन हुनुपर्ने जुन एडिटिङ रहेको छ, जुन स्टाइल रहेको छ, त्यो भने फर्स्ट हाफमा मजाले मलाई फिल भइरहेको थियो and most of those parts were quite entertaining as well. र उनीहरू दुईजनालाई देख्दाखेरि एउटा मिडल एज्ड मेन, दुईजना मेनको स्टोरी नेपाली मुभीमा आउनु भनेको पनि was a very very good, fresh delight for me.
Although the two actors, two lead actors that we see, Miraj Raushan, त्यस्तै गरी Samir Dixit, both are relatively unknown faces, तैपनि they bring some warmth in the film which makes you feel for these characters, which makes you laugh, as well as which kind of gives a bit of sympathy for these characters. पर्फर्मेन्सेसकै कुरा गर्नुपर्दाखेरि यहाँनिर धेरैभन्दा धेरै एक्टर्सहरू युज गरिएको छ, विशेष गरी कमिक एक्टर्सहरूलाई बुद्धि तामाङ, रविन्द्र झा, त्यस्तै गरी राजाराम पौडेल। Rajaram Paudel has a very very good space in this film. त्यो थाहा पाउनको लागि तपाईँले फिल्म हेर्नुपर्ने हुन्छ। Kamalmani Nepal, specially in the second half, they all bring really good light hearted moments in the film. Richa Sharma, त्यस्तै गरी चुल्थिम गुरुङको भने अलि स्मल टाइम रहेको छ फिल्ममा। सेकेन्ड हाफमा विशेष गरी उहाँलाई हामीले देख्न पाउँछौँ। Jayanand Lama as well in the second half. र यो फिल्ममा भने जयानन्द लामालाई कमिक भन्दा पनि अलिक इमोसनल मोमेन्ट्समा भने बढी हामीले देख्न पाउँछौँ फिल्ममा। यी भए केही राम्रा, मलाई राम्रा लागेका मोमेन्ट्सहरू। र अर्को एउटा राम्रो लागेको कुरा गर्नुपर्दाखेरि some of the way some of the songs are picturized are really really good, तर they feel very very isolated with the film. Although त्यो फिल्ममा चाहिँ सिचुएसन भन्ने क्रिएट गरिएको हुन्छ केही सङ्ग्सहरूको लागि, तर त्यो गीत आफैमा एउटा म्युजिक भिडियो जस्तो फिल हुन्छ होइन, which is also not a bad thing. तर फिल्मको त्यो गतिलाई भने केही हदसम्म भने त्यसले रोकिरहेको हुन्छ कि भन्ने चाहिँ मलाई फिल भइरहेको थियो। What I didn't like about the film is, of course, it is the screenplay. Screenplay मा नै मैले धेरै इस्युजहरू भेट्टाएँ। Like I've already said that this film is two different films in two different halves, and it is not a bad thing to have that, but त्यो फिलिङ, त्यो क्यारेक्टर्सहरूप्रति हामी हाँसिरहेका हुन्छौँ सुरुवातमा, उनीहरूप्रति हामीलाई सिम्पथाइज गर्न लगाइन्छ, जुन चाहिँ त्यो ट्रान्जिसन भने अलि प्रेडिक्टेबल तरिकामा, अलिक युज टु तरिकामा देखाइएको हो कि हामीलाई धेरै लिबर्टिजहरू फिल्म्सको स्क्रिन प्लेले लिइरहेको हो कि केही मोमेन्ट्सहरूमा सेकेन्ड हाफमा पर्टिकुलरली, त्यो कुराले भने मलाई अलिकति खड्क्यो फिल्ममा। र स्पेसली अर्को कुरा भनेको यी दुई क्यारेक्टर्सहरूलाई त हामीले फलो गर्छौँ सुरुवातबाट नै, तर अरू क्यारेक्टर्सहरू जुन इन्ट्रोड्युस हुन्छन् सेकेन्ड हाफमा, ती क्यारेक्टर्सहरूप्रति हामीलाई त्यो भावुकता फिल हुन वा उनीहरूप्रति हामीलाई केही केही मोमेन्ट्समा फिल गराउन खोजेको छ फिल्मले, त्यो भने अलिकति गाह्रो लाग्यो, as we were so much invested in on these two characters. त्यो कुराले गर्दाखेरि पनि अलिकति फिल्म खड्क्यो जस्तो लाग्यो, because उनीहरूको त्यो क्यारेक्टर्सहरूको पनि इन्ट्रोडक्सन सुरुवातबाट गरिएको थिएन। अल्दो I know कि the film is revolving around these two men, तैपनि त्यो क्यारेक्टर्सहरूलाई भने हामीले अगाडि कतै देखेको भए, त्यो जर्नीमा पहिले समावेश गरिएको भए भने सायद बेटर हुन्थ्यो कि। The film feels more honest in the second half, although it's a very very dramatic turn. विशेष गरी मेलोड्रामा धेरै युज हुन्छ सेकेन्ड हाफमा, तर इन अ वे फर्स्ट हाफमा भने ह्युमरलाई केही हदसम्म सेन्सलेस गराउन खोजिएको छ, सेन्सलेस तरिकामा देखाउन खोजिएको छ। सेकेन्ड हाफमा पनि film starts taking itself a bit too seriously, जसको कारणले गर्दाखेरि केही कुराहरू, केही स्टेक्सहरू पनि हाई भइदिन्छ र फिल्म हेर्नुपर्छ वा फिल्मलाई कन्सियस रूपमा हामीले फिल्मका मोमेन्ट्सहरूलाई लिनुपर्छ भन्ने फिलिङ भने जगाइदिन्छ, which is a good thing. First हाफमा पनि त्यो फिल कम्प्लिटली हुँदैन, although that had another motivation, but that motivation was not fulfilled. I'll come to that. तर सेकेन्ड हाफमा पनि त्यो कुराले गर्दाखेरि भए पनि अलिकति एटेन्सन पनि फिल भएको थियो। Now the main problem, screenplay त भइहाल्यो, मेन प्रब्लम भने मलाई फिल भयो about the theme, thematic issue भन्ने फिल भयो। Theme is here of a 40sतिरको as two main जो चाहिँ लन्डनमा त्यत्रो सालसम्म बसेर नेपालमा आएर उनीहरू यी दुई क्यारेक्टर्सहरूलाई राम्रो तरिकामा क्यारेक्टराइजेसन गर्न खोजिएको चाहिँ हामीले देख्न सक्छौँ। The kind of dresses these two wear, the way they speak to each other, the kind of action that they have from London, र उनीहरूको बिलिफ सिस्टम पनि त्यो पोर्ट्रे गर्न खोजिएको छ। तर क्यारेक्टराइजेसन हुँदा हुँदै पनि ह्युमन मोटिभेसन्सहरू त सबैको सिमिलर नै रहेको छ होइन। सो यो कमिक टोनमा गएको भए, कम्प्लिटली कमिक टोनमा गएको भए we could believe in this senseless moments and the decisions that they make, but because the film goes to the dramatic beat as well, it's difficult that the same character makes those type of decisions. So त्यो कुरा भने मेजर प्रब्लम लाग्यो मलाई फिल्मको क्यारेक्टराइजेसनमा।
There is one scene जहाँ चाहिँ हामीले विवेक भन्ने क्यारेक्टर, जो चाहिँ यी दुई मेन लिडसँग चाहिँ धेरै नजिक पुगिसकेको हुन्छ फर्स्ट हाफबाट नै, उनको एउटा मोनोलग रहेको छ। त्यो मोनोलगमा चाहिँ मलाई एकदमै त्यो एउटा पर्टिकुलर गाउँमा त्यो देखाइएको छ। त्यो पर्टिकुलर सिन भने एकदमै राम्रो लाग्यो मलाई, the way it's shown and the way that character's angst has came out, because त्यसपछि हुने जुन ड्रामेटिक टर्न रहेको छ, त्यो एउटा पर्टिकुलर सिन र त्यो एउटा पर्टिकुलर डायलग डेलिभरी, उनको एक्टिङले गर्दाखेरि भने I bought into that. तर त्यस्तो मोमेन्ट्सहरू पनि धेरै नै कम रहेका थिए, जुन चाहिँ फिल्मको मेजर प्रब्लम लाग्यो मलाई to really believe in this world that the writer and the directors have tried to create in the film. I'm going with 1.5 stars out of 5 for this film. The film, like the title, neither stands out as a good comedy, nor does it produce enough moments to make it a satisfactory drama. For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.